दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
मोरङको वैज्ञानिक वन व्यवस्थापन मुलुककै नमुना र अति समस्याग्रस्त सुनसरी मोरङ सिंचाई योजना। वन संरक्षण र यसको दिगो विकासको क्षेत्रमा अहिले वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। बुढा धोद्रा पाकेका बिग्रन आँटेका रुख स्याहारेर नयाँ बिरुवा उम्रन दिने र बढ्दै गरेका पोथ्रालाई हुर्कन दिने गरी वन व्यवस्थापन गर्नु नै वैज्ञानिक वन व्यवस्थापन हो। यो व्यवस्थापन हाल देशका विभिन्न साझेदारी तथा सामुदायिक वनमा लागू गरिएको छ। देशका विभिन्न जिल्ला वन कार्यालयहरूले आफू मातहतका वनमा यो व्यवस्थापन लागू गर्न सहयोग गर्दै आएका छन्। जिल्ला वन कार्यालय मोरङ अन्तर्गत 3 सेक्टर वन कार्यालय र विभिन्न इलाका वन कार्यालयहरू रहेका छन्। यी मध्ये मोरङका 3 साझेदारी वन र 22वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। यो व्यवस्थापनप्रति जिल्लाका वन उपभोक्ता समूहका पदाधिकारी तथा संरक्षणकर्ता सबै सकारात्मक रहेको मोरङका जिल्ला वन अधिकृत बताउनुहुन्छ।
र यो कार्यक्रम सञ्चालन गर्ने क्रममा अब सुरुका दिनहरूमा यसलाई प्रचार प्रसारकै र जनचेतना अभिवृद्धि गर्ने कामहरू जिल्ला वन कार्यालयबाट चाहिँ भयो र त्यही अनुरूप अहिले चाहिँ विभिन्न चाहिँ जुन साइटहरूमा स्थानीय उपभोक्ता समूहको समेत संलग्नतामा जुन वैज्ञानिक वन व्यवस्थापन पद्धति, यसमा विशेष गरी पुरानो रुखहरू हटाउने र नयाँ बिरुवाहरू चाहिँ हुर्काउने जुन चाहिँ एउटा प्रणालीलाई चाहिँ अपनाइएको छ। र यो कार्यक्रम सञ्चालन भइसकेपछि विशेष गरी काठ दाउराको उत्पादन र समूहभित्रको आपूर्तिको लागि चाहिँ विशेषले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। विशेष गरी गरिबी न्यूनीकरण गर्नको लागि आयमूलक कार्यक्रमहरू सञ्चालन गरेको पाइन्छ। यसले गर्दा प्रत्यक्ष रूपले चाहिँ गरिब पछाडि पारिएका जुन चाहिँ उपभोक्ता समूह छ तिनीहरूको चाहिँ उत्थानको लागि चाहिँ केही टेवा पुग्न थालेको छ भने यो फरेस्ट इकोसिस्टमको हेल्थलाई इम्प्रुभ गर्ने जुन लक्ष्य अनुसार जुन काम भएको छ यो साह्रै अहिलेसम्मको रिजल्ट हेर्दाखेरि साह्रै सकारात्मक, साह्रै यो एकदम नगरी नहुने कुरा हो। ढिलै भए पनि यो काम सुरु भएको छ।
मंगलबारेमा रहेको सेक्टर वन कार्यालय मातहत सुन्दर सामुदायिक वन उपभोक्ता समूह पथरी सनेश्चरेमा वैज्ञानिक वन व्यवस्थापन थालनी गरिएको छ। उपभोक्ता पदाधिकारीले विगत सम्झँदै वनको पैदावार जसले सक्यो त्यसैले लाने अवस्थाबाट जोगाएर सामुदायिक वन स्थापना गरिएको बताउँछन्।
हामीले यो सामुदायिक वन लिँदाखेरि, ड्युटी गर्दाखेरि, सुरुवात गर्दाखेरि त्यहाँ कोदो, मकै, बेसार, अदुवा खेती थियो। त्योसँग जुझ्नलाई हाम्रो निकै ज्यान छाडाछोड पनि भयो।
उपभोक्ताले 2072 सालदेखि वनमा गोडमेल गर्ने र अग्नि रेखा बनाएर वन जोगाउने काम गरेका छन्। हाल लागू गरिएको वैज्ञानिक वन व्यवस्थापन उपयोगी भएको उनीहरू बताउँछन्।
दिगो वन व्यवस्थापन भनेर हामीले अभ्यास गरेकै थियौँ, तर जुन जति क्षेत्रमा हामी गर्थ्यौँ, जति स्याहार गर्नुपर्थ्यो, जति त्यहाँ चाहिँ फलानी के अरे झाडी सफाइ गर्नुपर्थ्यो, त्यो नगरिकन सामान्य रूपमा परम्परावादी शैलीमा हामीले गरिरहेको अवस्था रहेछ। अहिले कार्ययोजना चाहिँ हामीलाई सही मार्गदर्शन दिएको छ, त्यही अनुसार अभ्यास गरिरहेको छौँ।
सामुदायिक वनका उपभोक्तालाई सहयोग गर्न कोषको स्थापना गरिएको छ। कोष मार्फत सदस्यको आर्थिक उन्नतिमा सहयोग पनि गरिन्छ। जिल्लाका सहायक वन अधिकृत वन विज्ञानका हिसाबले वनको स्रोत व्यवस्थापन गरी वन विकास र समुदायको उत्थानमा सहयोग गरिएको बताउँछन्।
वन व्यवस्थापनका जति पनि गतिविधिहरू सञ्चालन गर्छौँ ती सबै वैज्ञानिक हुन् र ती सबै वैज्ञानिक तौरले चाहिँ गर्नुपर्ने हुन्छ। यसमा मोरङ जिल्लाको उपभोक्ता समुदायहरू निकै सहभागिता र निकै सक्रिय चाहिँ रहेका देखिन्छन्।
आफ्नो बस्ती नजिकको वन मासिन नदिने उद्देश्यले वनमा कटानी छटानी गरी काठ दाउरा प्राप्त गरेको लाभ एकातिर छ भने गोडमेल गर्दा र नगर्दाको वनको विकासै फरक देखिएको उनीहरू बताउँछन्।
घाटगद्दी रजिस्टर बनाएर यसलाई लगत पेश गरेर बिक्री आदेश ल्याइसकेपछि हामीले उपभोक्ताहरूलाई सहुलियत दर विकास लट गरेर हामीले त्यसरी बिक्री वितरण गरेको छौँ।
बुढा रुख चाहिँ अब यिनीहरूको वृद्धि विकास रोकिएको हुनाले गर्दाखेरि यी फोहोरी रुखहरू पनि छन्, यिनीहरूलाई हटाउँदै गएर नयाँलाई संरक्षण गर्दै लानु नै उचित हुन्छ जस्तो मलाई लाग्यो।
तिनवटा शीर्षकमा चाहिँ आफ्नो आफ्नै त्यो पनि छुट्याएको छ।
जिल्लाका सहायक वन अधिकृत सामुदायिक साझेदारी वनमा यो व्यवस्था लागू गरिएपछि उपभोक्ता सकारात्मक देखिएको बताउँछन्।
पहिला पहिला अलि सुरुवातमा कुरा नबुझेर उपभोक्ताहरू जनताहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो मान्ने गर्थ्यो, तर अहिले हामीले यो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी व्यापक प्रचार प्रसार गर्यौं र त्यसबाट केही सामुदायिक वनहरूमा पनि लागू भयो र साझेदारी सरकारी राष्ट्रिय वनहरूमा पनि साझेदारी वैज्ञानिक वन व्यवस्थापनको सुरुवात भयो। अहिले प्राय जनताहरूले खुसी भएका छन्।
यो वन साना दुःखले जोगाएको होइन भन्दै उपभोक्ता पदाधिकारीहरूले घाँस काट्ने कार्यले वन नमासियोस् भनेर घाँसको सुविधा दिने गरी वन विकास गरिएको उहाँको भनाइ छ। जिल्लाका साझेदारी र सामुदायिक वनमा यो व्यवस्थापन लागू भएपछि जिल्लाका वन अधिकारी र उपभोक्ताहरू दुवै खुसी देखिन्छन्।
स्थानीय जनताको चाहिँ सहभागितामा यो वैज्ञानिक वन व्यवस्थापनमा चाहिँ आधारित कार्ययोजनाहरू चाहिँ तयार गरेर कार्यान्वयन गर्ने कामहरू चाहिँ भइराखेको छ। यसले गर्दाखेरि के छ भनेदेखि तपाईँको अहिले पुनरुत्पादन कटान भन्छ वैज्ञानिक भाषामा, होइन? कटान गरिसकेपछि चाहिँ पुनरुत्पादन गराउने तपाईँको 10 वर्ष चाहिने योजना छ। ती 10 वर्ष योजनामा चाहिने वैज्ञानिक वन व्यवस्थापन लागू भएका अथवा कुप चाहिने कटान भएका क्षेत्रहरूमा बिरुवा चाहिने जसरी पनि पुनरुत्पादन गराउने।
यो व्यवस्थापन लागू गर्न 20 वर्ष जति ढिलो भएको भन्दै उनीहरूले यसप्रति ठाउँ ठाउँका उपभोक्ता आकर्षित भएको जानकारी दिन्छन्। वैज्ञानिक वन व्यवस्थापनको माग जिल्लाका विभिन्न वन समुदायबाट आइरहेको भन्दै जिल्ला वन अधिकृतले आफूहरू सम्भव भएसम्म माग सम्बोधन गर्ने प्रयासमा रहेको जानकारी दिनुभएको छ।
वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना बनाएका उपभोक्ता समूहहरूको क्रियाकलाप देखेर अरू सामुदायिक वनका उपभोक्ताहरूले पनि धेरै आकर्षित भएको अवस्था छ। तर त्यो जिल्ला वन कार्यालयको सीमित जनशक्ति स्रोत र समयको अभावको कारणले गर्दा ती सबै अन्य सामुदायिक वन उपभोक्ता समूहहरूको माग पुरा गर्न एकैचोटि सकिएको छैन। तर पनि मागहरू चाहिँ सम्बोधन गर्नलाई चाहिँ जिल्ला वन कार्यालयले आफ्नो चाहिँ स्रोत साधन र जनशक्तिलाई चाहिँ अधिकतम हिसाबमा परिचालन गरिरहेको अवस्था छ।
जिल्लाको यसै सेक्टर अन्तर्गत पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 8 मा रहेको चौतारी सामुदायिक वन उपभोक्ता समूहमा पनि वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। यस व्यवस्थापनबाट सामुदायिक वनका उपभोक्ताले समुदायका सदस्यको आर्थिक अवस्थामा सुधार आएको प्रतिक्रिया व्यक्त गरेका छन्।
गुलिया लकडी जम्मा 1147 क्युफिट काठ उपलब्ध निस्केको छ, जुन काठलाई चाहिँ हामी चौतारी वन उपभोक्ताका सम्पूर्ण उपभोक्तालाई दिन्छौँ।
विशेष गरेर लघु उद्यम सम्बन्धी चाहिँ जैविक मल उत्पादन, त्यसै गरेर बेत बाँसका चाहिँ हस्तकलाका सामग्रीहरू चाहिँ उत्पादन गरिरहेका छौँ र यसले पनि हामीलाई सामुदायिक वनको स्थानीय विकास अथवा कुनै पनि काम गर्नलाई अलिकति सहजता चाहिँ प्रदान गरेको छ।
वनखण्डमा बाँस रोपेर हरियाली बढाउने, काठको आवश्यकता पूर्ति गर्ने र नदी नियन्त्रणमा पनि सहयोग गर्ने काम गरिएको उपभोक्ता पदाधिकारी बताउँछन्।
जैविक बारको रूपमा सस्तो, सर्वसुलभ, उपभोक्तालाई पनि काम लाग्ने, हरेक कुरामा काम लाग्ने यो बाँसलाई हामीहरूले चाहिँ नि प्रायोरिटी दियौँ। त्यसो भएकोले गर्दाखेरि बाँस अहिले हामीसँग चाहिँ 2000 झाङभन्दा बढी बाँस छ। वार्षिक चाहिँ 2,50,000 भन्दा बढीको आम्दानी हामीले बाँस बेचेर मात्रै गर्न थाल्यौँ।
भविष्यलाई हुने रहेछ भन्ने हामीलाई लागिरहेछ।
वैज्ञानिक वन व्यवस्थापनबाट स्थापना गरिएको कोष मार्फत समुदायमा आयमूलक र सिपमूलक कार्यक्रम सञ्चालन गरिएको छ। जैविक मल उत्पादन गर्ने, पशु नस्ल सुधार गर्ने, बेत बाँसका सामान बनाउने, सिपमूलक तालिम दिने, गोबर ग्यास स्थापना गर्ने, शैक्षिक सहयोग, स्वास्थ्य उपचार सहयोग, सामुदायिक विकास सहयोग, गरिबी न्यूनीकरण, लेखा तालिम, हस्तकला, मौरी पालन लगायतका कार्यक्रम सञ्चालन गरेर समुदायलाई सम्पन्नतातिर लाने काम भइरहेको पाइन्छ। वनको दिगो विकासका लागि यो विधि उपयुक्त र वन विज्ञानमा आधारित रहेको वन अधिकृतको भनाइ छ।
कुनै पनि किसिमको वनहरूको दिगो विकास गर्नको लागि समुचित हिसाबले संरक्षण, सम्वर्धन र सदुपयोग गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ अब स्थानीय जुन उपभोक्ता समूहकोसँग जुन चाहिँ समन्वय गरेर त्यस्तै गरी उपभोक्ता समूह एउटा समूह र अर्को समूहको बिचमा पनि यसमा चाहिँ नेटवर्क बनाएर काम गर्न सक्यो भने यसलाई दिगो हिसाबमा चाहिँ अगाडि बढाउन सकिन्छ।
यो विधि जलवायु परिवर्तनको जोखिम न्यूनीकरणमा पनि सहयोगी रहेको र वातावरण संरक्षणका हिसाबले फलदायी हुने उहाँको भनाइ पाइन्छ।
उपभोक्ता समूहको कोष परिचालन गरेर जुन गरिबी न्यूनीकरणका कामहरू भइरहेछ र फरेस्टको कन्डिसन इम्प्रुभ भएको छ, यसले गर्दा क्लाइमेट चेन्जको जुन एडाप्टेसन र रिजिलियन्सलाई पनि वैज्ञानिक वन व्यवस्थापनले चाहिँ ठुलो चाहिँ सहयोग गरेको छ।
वनमा गरिएको यो व्यवस्थापनबाट प्राप्त काठ दाउरा समुदायमा नै खपत भएको छ। बाँकी काठपात बाहिर पनि बिक्री वितरण गरिन्छ। वन पैदावारको बिक्री वितरणबाट प्राप्त रकम कोष मार्फत गरिबी न्यूनीकरणका लागि प्रयोग गरिन्छ। कोष मार्फत समुदायका विपन्न परिवारलाई आर्थिक सहयोग गरी जीवनस्तर सुधारमा सहयोग गरेको पाइन्छ। दलित परिवारलाई सहयोग गरिएको छ, कतिलाई फर्निचर बनाएर दिइएको छ। आवश्यकता अनुसार बेला बेलामा कोष सञ्चालनको अनुगमन पनि हुने गर्दै आएको छ। विधान अनुसार वनको 25% आर्जन वन विकासमा लागू गर्नुपर्ने व्यवस्था गरिए अनुसार काम गर्न आवश्यक सहयोग र अनुगमन गरिएको जिल्ला वन अधिकृत जानकारी दिनुहुन्छ। यसै सेक्टरको जाँते 9 मा रहेको वसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहमा पनि वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। यहाँ वन उपभोक्ता पदाधिकारी, संरक्षणकर्ता, वन कर्मचारी तथा प्राविधिकहरूको सहयोगमा 10 वर्षे कार्ययोजना बनाई वन विकासको काम गरिएको छ। यस व्यवस्थापनमा सक्रिय वन प्राविधिक तथा उपभोक्ता सबै उत्साही र सकारात्मक देखिन्छन्। यो विधि त पहिल्यै लागू गर्नु पर्थ्यो भन्दै उपभोक्ता पदाधिकारी 80% धोद्रा रुख हटाएर समुदायको विकासका लागि काम गरिएको जानकारी दिन्छन्।
जति पनि बुढा भएका रुखहरू जो काम नलाग्ने रुखहरू छन् तिनीहरू राखेर अर्कोलाई हुर्किन पनि नदिने, बुढा रुखको छायाले गर्दाखेरि अरू जर्मिनेसन पनि नहुने, अरू बिरुवाहरू र अरू नयाँ उत्पादन हुनको लागि चाहिँ धेरै कठिनाई पर्ने भएको कारणले गर्दा वैज्ञानिक वन व्यवस्थापन पहिला नै भएको थियो भने चाहिँ हामी समूहलाई पनि धेरै फाइदा हुने थियो र उपभोक्तालाई पनि धेरै राम्रो हुने थियो।
वनभित्र बुढा रुख मुन्तिरका बिरुवा बचाउन सकियो भने भविष्य सुन्दर हुने उपभोक्ता पदाधिकारीहरूको भनाइ छ।
बुढा पुराना जति काट्यो त्यसको चाहिँ 80% रुखहरू धोज थिए। त्यो धोज रुखहरूलाई चाहिँ समूहले निकालेर राम्रो राम्रो उपभोक्तालाई दियौँ र बाँकी उपभोक्ताले नचल्ने काठ केही बिक्री गरेर यो चाहिँ वन व्यवस्थापनमा खर्च गर्यौँ।
छुरी ठ्याक्कै रुखमा काट्थ्यो र को आउँछ लु आओ भन्थे। त्यसलाई परास्त गरेर त हामीलाई निकै समय लाग्यो।
उत्तरी क्षेत्रको वनको लाभ दक्षिणतिरका उपभोक्तासम्म पुर्याउन यो व्यवस्थापन उपयोगी भएको वन प्राविधिकको भनाइ छ।
यो दक्षिण भेगको मान्छेलाई चाहिँ यो सामुदायिक पनि नहुने, केही पनि नहुने, त्यस उहाँहरूको लागि चाहिँ दिगो वन व्यवस्थापनको लागि साझेदारी वन व्यवस्थापन छ। हो, त्यो साझेदारी वन व्यवस्थापनमा चाहिँ हामीले लट छुट्याउँछौँ, प्लट बनाउँछौँ, अनि त्यहाँ जति हुन्छ त्यो आएको हुन्छ त्यो चाहिँ हामी सबैलाई बाँड्ने काम गरिरहेछौँ।
सामुदायिक वनका उपभोक्ताहरू बडो मेहनत गरेर वन जोगाएको बताउँछन्। वैज्ञानिक वन व्यवस्थापनप्रति विगतमा आशंकित भएका उपभोक्ता पनि अहिले सकारात्मक रहेको उपभोक्ता पदाधिकारीको भनाइ छ।
वैज्ञानिक वन व्यवस्थापन आउनु चाहिँ एकदमै ठिक छ अनि जनताहरूले पनि एकदमै मन पराउनु भएको छ।
वैज्ञानिक वन बनाएको चाहिँ जे होस् यहाँका उपभोक्ताले उचित मान्नु भएको छ हैन, मन पराउनु भएको छ, उहाँहरूलाई पनि केही सुविधाहरू छ।
यो व्यवस्थापनको विषयमा अब उपभोक्तामा कुनै असहमति र शंका नरहेको उनीहरू स्वयं बताउँछन्।
वर्ष वर्षपछि अब अलिकति जनचेतनाको वृद्धि भयो, हामीले पनि अलिकति जनचेतना फैलाउन सक्षम भयौँ।
वन संरक्षण र विकासको माध्यमबाट सामाजिक उत्थान गर्न सकिने यो स्रोत परिचालनको विधि तराईमा मात्र नभएर अब पहाड पर्वतको वनमा पनि लागू गर्नुपर्नेमा मोरङका जिल्ला वन अधिकृत जोड दिनुहुन्छ।
अब भएका नाङ्गा ठाउँहरूमा वृक्षारोपण गरेर वन बनाउनुपर्छ र त्यसै गरी भइरहेको वनको अवस्थामा यसलाई चाहिँ जुन थिनिङ प्रुनिङका जुन चाहिँ सिस्टमहरू छ, यसलाई सिल्भिकल्चर जुन चाहिँ सिस्टम जुन फलो गर्नुपर्ने हुन्छ त्यो अनुसार चाहिँ अब कार्ययोजनालाई चाहिँ प्रभावकारी हिसाबमा त्यही अनुसार चाहिँ तयार गरेर त्यसको योजना तर्जुमा अनि त्यसपछि गएर कार्यान्वयन र त्यसको अनुगमन र मूल्याङ्कन चाहिँ यो साइक्लिक अर्डरमा चाहिँ गर्दै जानुपर्छ।
वनको दिगो विकासमा समुदायका सदस्यको बढ्दो सहभागितालाई फलदायी बनाउन वन अतिक्रमण रोकेर वा भएको हटाएर खाली भूमिमा बिरुवा रोप्ने काम गर्दै वन वृद्धिका योजना सहित जिल्ला वन कार्यालय मोरङ कार्यरत रहेको वन अधिकृत बताउनुहुन्छ। वनको दिगो विकासमा वन कार्यालय र उपभोक्ता बीच समझदारी सहकार्य बढ्दै गयो भने लक्षित उन्नति गर्न र मुलुकवासीले चाहेको प्रगति प्राप्त गर्न बेर लाग्ने छैन। अति समस्याग्रस्त सुनसरी मोरङ सिंचाई योजना। सुनसरी र मोरङको भूमिमा कोशीको पानी पुर्याएर सुन फलाउने योजना बेला बेलामा थला परेको देखिन्छ। नहरमा कहिले खेती लगाउने बेलामा पानी सुक्छ त कहिले उपभोक्ता पानीको माग लिएर आगो भई कार्यालय घेर्न आउँछन्। कतै नहरको भूमि मिचिन्छ, कतै नहर जीर्ण भएर आएको पानी बाटामै चुहिन्छ। नहरमा बढी पानी फर्काउने सपना कोशीसँगै बगिरहन्छ। नहरले भयभरको बजेट बिछ्याएर नहर डिलमा कृषि प्रयोजनका लागि सडक बनाउँछ, तर त्यसमा बालुवा बेच्ने स्थानीय निकायले भारी ट्रक गुडाउन दिएर दाम कमाउँछ। सडक जीर्ण भएर मर्मत गर्न पर्यो भने योजनालाई मात्र देखाइरहन्छ। स्थानीय निकायको यो चाला देखेपछि अरू पनि के कम। कोही घर बनाउन नहर छेउमा झर्छन्, कसैले स्कुल बनाउँछन्, मठ मन्दिर पार्क पाटी पौवा ठड्याउँछन्, नहरको भूमिमा मनपरी गर्छन्। योजनामाथिको यो थिचोमिचो विरुद्ध बोल्नु पर्ने सिंचाई मन्त्रालयले यो दशा कहिल्यै देखेको महसुस गरिएको छैन। यी समस्या सुकेर जालान भन्दा उल्टै समस्याको सरोवर फैलिँदै जान पो थालेको छ। योजनामा अस्थायी रूपमा कार्यरत कर्मचारीले ज्यालादारी कर्मचारी मूल समन्वय समिति नामक समिति गठन गरी गत वैशाखमा विभिन्न 7वटा माग राखेर कार्यालयमा धरना दिएका छन्। उनीहरूले कहिले कार्यालयमा तालाबन्दी गर्छन् त कहिले नहरै थुनिदिन्छन्। किसानको बाली खेतमै सुक्छ, किसानको मार बुझ्नेको प्रश्न उठेको उठै छ। यो नयाँ समस्या समाधानका लागि सिंचाई विभागका उपमहानिर्देशक वासुदेव लोहनीको संयोजकत्वमा कार्यदल गठन गरी काम थालिएको छ। यसबाट यो समस्याको समाधान छिटै प्राप्त हुने आशा गरिएको छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।